सो गाइस, तपाईहरुलाई स्वागत छ हमारा नयाँ युट्युब च्यानलमा। आजको चाहिँ विषय के भन्दाखेरि थ्री व्हिलर टेम्पोको चाहिँ हप्पिन गएको छ। जसरी यहाँ भिडियोमा हेर्न सक्नुहुन्छ हल्लिरहेछ। यो चाहिँ एकतिर तान्ने गर्छ है, एकतिर चक्का खान्छ। अनि यसलाई कसरी चेन्ज गर्ने भन्ने कुरो म सबै तरिकाहरू देखाउने छु हैन। प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु र कमेन्ट चाहिँ गरिदिनुहोस्। तपाईँहरूको गाडीको के समस्या छ त्यो प्लिज कमेन्ट गरिदिनुहोस्, म मेसेज रिप्लाई दिनेछु।
गोटी कपहरू पनि अब फेर्नु पर्ने होला अहिले।
सबभन्दा सुरुमा चाहिँ चक्का खोलेर अब यो ड्रम चाहिँ खोल्नुपर्छ। त्यसको लागि चाहिँ हेर्न सक्नुहुन्छ यो कसरी हल्लिरहेछ। यसलाई हल्लेको चाहिँ अब कसरी बनाउने भन्ने कुरो चाहिँ म यहाँ भन्नेछु। सबभन्दा सुरुमा चाहिँ अब चक्का खोलेर अगाडिको ड्रम निकालिसकेपछि पछाडिको त्यो एउटा कभर नट हुन्छ, त्यो कभरलाई निकाल्ने हो पेचकसले। त्यसपछि कपमा 22 नम्बरको चेक not, cup not भन्छ, चेक नटलाई 22को गोटीले खोल्ने हो। यहाँ हेर्न सक्नुहुन्छ यो भिडियोमा कसरी खोलिरहेको छ। उकालोतिर चाहिँ खोल्नुपर्छ, तलतिर होइन, उकालोतिर चाहिँ खोल्नुपर्छ। त्यसपछि खुल्छ। लुज भयो भने चाहिँ हातले घुमाउनुपर्छ। निस्किसकेपछि पनि भित्र एउटा एक्सल not हुन्छ 17 नम्बरको, त्यसलाई पनि निकाल्नुपर्छ। अहिले देखाउँछु म भिडियोमा। अगाडिको पेचकसले ड्रम खुलेन भने चाहिँ यसरी हल्का हल्का ठोक्दै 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 बिस्तारै निकाल्नुपर्छ। त्यसपछि निस्किन्छ यो ड्रम। हेर्न सक्नुहुन्छ यो भिडियोमा कसरी निकालिरहेको छु मैले ड्रम।
मैले त त्यही सँगै राखिदिएको त।
17को गोटी खोजेर ल्याइसकेँ मैले। अब 17को गोटी चाहिँ भित्र लाग्छ। 17को कुनैमा 19को पनि लाग्न सक्छ। यो भिडियोमा हेर्न सक्नुहुन्छ रड कसरी फसाउने। रड फसाइसकेपछि नट खोल्ने हो। नट खोलिसकेपछि एक्सल बाहिर निस्किन्छ ठोकेर, हेर्न सक्नुहुन्छ।
खर्च आउँछ नि त, खर्च आउँछ होला नि त। केटाहरूले तराई घसिदिन्छ अनि अब चाहिँ हुन्छ, के हो म केही भन्दिनँ।
अहिले के प्याक हो?
के गर्नुपर्ने अब? यही छ।
एक्सल निस्केन भने चाहिँ ठोकेर चाहिँ निकाल्नुपर्छ। हेर्नुहोस् यो भिडियोमा बिस्तारै बिस्तारै ठोक्नु, ठिक्क पोजिसनमा ठोक्नुहोस्, न दायाँ बायाँ भयो भने फेरि गुना बिग्रिने सम्भावना हुन्छ। सकपरको नट खोल्ने, सक यतापट्टि 16-17को रिङ लगाउने हो, पछाडिपट्टि टायर लगाउँदा हुन्छ, रिङ लगाउँदा हुन्छ।
हेर्न सक्नुहुन्छ मैले चाहिँ डायल लगाएको छु। घुमाउने हो, खोल्ने, लुज गर्ने, पछाडिको नट निकालिसक्ने, त्यसलाई चाहिँ त्यहीँ राख्ने हो, बोल्टोलाई चाहिँ त्यहीँ राख्ने हो, नटलाई चाहिँ निकाल्ने हो। र यतापट्टि फर्काएर चाहिँ छको एलेङ्की नट लागेको हुन्छ, त्यसलाई चाहिँ खोल्नुपर्छ।
अनि मात्रै हो, नभए त छैन। ओ गधा।
भिडियोलाई चाहिँ यतापट्टि अगाडिपट्टि ल्याएको छु मैले। यसमा हेर्न सक्नुहुन्छ छको एलेङ्की लागेको बोल्टो लागेको हुन्छ, त्यसलाई चाहिँ निकाल्नुपर्छ। हामीले चाहिँ रिन्ची आफैले बनाएको छको एलेङ्कीको सजिलो हुन्छ रिन्ची। यसले चाहिँ तपाईँहरूकोमा 12को बोल्टु या त 13को बोल्टु पनि लाग्न सक्छ, त्यसले चाहिँ टीले निकाल्न सजिलो हुन्छ तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ रिन्चले खोल्दैछु म, हेर्न सक्नुहुन्छ।
यसमा चाहिँ
त्यो होइन, अन्त स्टार्ट भयो, म माथि टेपै बन्द।
के भयो आज? किन किन अब यसलाई मास्तिर लानुपर्छ
सबै बोल्टुहरू निकालिसकेपछि चाहिँ हाम्रो प्लेटहरू निस्किन्छ। अब एउटा नट, एउटा बोल्टु बाँकी छ, त्यो बोल्टु निकाल्दैछौँ हामी होइन। हेर्न सक्नुहुन्छ नट कुनै निस्केन भने चाहिँ हामीले त्यो ह्यामरले हान्ने कुरा हुन्छ होइन। ह्यामरले हानेपछि चाहिँ जङ लागेको ठाउँ चाहिँ छुटिन्छ है, जङले चाहिँ छोड्छ जस्ट भनौँ न।
स्टार्टै भइरहेको
अब अगाडिको हामीले राखेको बोल्टु सकपको त्यो निकाल्ने हो, हबलाई तल गर्ने हो, अनि प्लेट बाहिर निकाल्ने हो।
त्योभन्दा तिम्रो त्यो क्यामेरा कस्तै राम्रो थियो योभन्दा यसो टक्क तिमीले जुन जुन काम गर्यो।
हेर्न सक्नुहुन्छ भिडियोमा कसरी गरिरहेछ।
होइन, त्यो अस्ति दाइको त्यो थियो नि मेमोरी हाल्दा, त्यही त बरु राम्रो थियो, कस्तो क्लियर देखिन्थ्यो।
त्यो ग्रुप हो त्यो। त्यो त मलाई आइफोनलाई जितिहाल्यो नि त्यसले। त्यो त फेरि विदेशी सेट हो नि त, विदेशी सेट हो क्या त्यो, उता डुप्लिकेट मात्रै पाइन्छ।
भिडियोमा हेर्न सक्नुहुन्छ यो हब खेल्न त खेलिरहेछ तर हल्का चाहिँ प्ले भइरहेछ होइन। हेर्न सक्नुहुन्छ हल्लिरहेछ, खेल्न खेलिरहेछ तर साउन्ड आउँछ क्र्याक क्र्याक गरेर। त्यो हेर्न हल्लिरहेछ। अब मास्तिरतिर लागौँ।
के भन्नु त, हाम्रो नसिबै खराब रहेछ नि।
अगाडि माथिपट्टिको भ्यू हेर्न सक्नुहुन्छ तपाईँले। यहाँनिर 12को टीले चाहिँ सबभन्दा सुरुमा चाहिँ 13को रिङ र 17को गोटीले चाहिँ यो ह्यान्डल चाहिँ खोल्नुपर्ने हुन्छ।
आज फेरि साउले गाडी भएर सालो यो गाडी बनाउनु पानी पनि ठिकै परेको छ, ठिकै भयो, ठिकै भयो भने मनले देख्ने क्या।
हेर्न सक्नुहुन्छ भिडियोमा कसरी खोलिरहेछ, त्यही अनुसारले खोल्नुपर्छ।
कहाँ कुदुम भइरहेको थियो क्या पानीमा है। हिजो पनि त नि बिगार गऱ्यो नि पानीले। एक दिन त गाडी कुदाउनु त पाएन नि गाडी। ठिक्क ठिकै साउलाई 500 रुपियाँ कमाएको थियौँ भनेर साउलाई दिने तेल ताप्ने यता गइहाल्यो। 200 जतिको 2 बजीदेखि त छैन नि, कुदाउनु त पाएन। ए 2 बजीदेखि 1 बजी, त्यो पनि 10 बजीदेखि।
ओ हिजो कमिनीले झन्डै सुँगायो अरे, हिजो कमिनीले झन्डै दल दियो अरे।
भएको भए म सुकाइदिन्थेँ नि त।
नभएको भए रन्काइन्थ्यो हामीमा।
ल फाइनली नट बोल्टु खोलिसकेपछि चाहिँ तपाईँको अब नेक्स्टतिर जाऊँ। ठ्याक्कै त्यसको अगाडिपट्टि 13को नट लागेको हुन्छ, त्यो चाहिँ टीले खोल्न सकिन्छ है गाइस। हेर्न सक्नुहुन्छ टीले कसरी खोल्दैछु त्यसरी नै खोल्ने हो। टीले खोलिसकेपछि चाहिँ ह्यान्डल मासतिर आउँछ, तान्दाखेरि मासतिर हल्लाउँदै हल्लाउँदै तान्नुपर्छ, त्यो आफै निस्किन्छ। हेर्दै जानु कसरी निस्किन्छ। सो हामीले निकालिसकेको छौँ टीले। अब हेर्नु सक्नुहुन्छ हल्लाउँदै हल्लाउँदै निकाल्नुपर्छ।
होइन
ह्यान्डलको चेक not tight गर्ने सबै हेर्नुहोस् कसरी खोल्नुपर्छ, अप्ठ्यारो पर्छ।
माल भर्नु पर्यो, अब खै हेर्नुपर्छ के हो,
माल भर्नु पर्यो भने माथि
कतिसम्म जान्छ रहेछ?
निकालिसकेपछि यहाँ एउटा चेक not हुन्छ, त्यो चाहिँ
6सम्म।
6सम्म
ह्यान्डल ठोकेर निकाल्ने कुरा हुन्छ। यो चाहिँ खासमा कुलर त पाउन चाहिँ पाउने हो, तर हाल स्थिति चाहिँ पेचकस र हतौडाले चाहिँ युज गर्नुपर्ने हुन्छ। हानेर निकाल्न सकिन्छ त्यसलाई। हल्का लुज गरिसकेपछि चाहिँ not free हुन्छ, त्यसलाई चाहिँ कपडाले चाहिँ घुमाउनु पर्ने हुन्छ। कपडाले नघुमाइकन हातले मात्रै घुमायो भने चाहिँ, कपडा बिना खालि हातले गऱ्यो भने चाहिँ हात काटिने डर हुन्छ है।
सिटमा हरायो
सिटै निकाल्दा भित्र नि
जाने हो कमिन ठोक्न जाने हो त।
दलिदिन्छु अरे, दलिदिन्छु अरे।
सुगाइदिन्थ्यो
कसलाई के भनेको? भुसेलाई
सार्नु लाउँदै चाहिँ नसारिदिएको नि, त्यही भएर।
सुनाइदिन्छु अरे
आफ्नै भएको भए सुगाउँथेँ, अर्का सुन्ने जस्तो लाग्यो।
भनिदिएको।
छेत्री नि बाहुनी भए त खै सुँगौँ भनिदिइहाल्थ्यो नि।
कस्तो सुड्डी, कस्तो सुड्डी नै थियो?
होइन, 35-36 मेरै लेभलको
ए अनि व्यवस्था गरिदिनु पर्दैन?
व्यवस्था त मिल्ने खालको थियो मलाई सुहाउने।
त्यही त भनेको त। चाँजो बाजो मिलाइ पो हाल्ने हो त नि।
कहाँ को छ के
यहाँ त
खोइ त मुखको मात्रै हुन्छ नि त्यस्तो मान्छे त फेरि।
मलाई विशालले भन्दा छोटुले काम राम्रै गर्दा जस्तो लाग्यो, लाग्नु चाहिँ किन भन न, अस्ति त्यसले इन्जिन बनाउँदाखेरि 10 चोटि कोटाउनु परेको छ नि त तिमीले। ए यसले बनाउँदा त छोटुले बनाउँदा त त्यो नि भडा भडा गरिरहेको छ नि त सेल्फ। छोटु भात खाऊ है।
सो माथिको बोल्टुहरू चेकनटहरू हामीले सबै निकालिसकेको छु। त्यो ह्यान्डल चाहिँ कसरी निकाल्ने भनेर चाहिँ त्यो देखाएको छुइनँ होइन। अब नेक्स्ट मेसिनतिर लागौँ हपिन खोल्ने। सो यहाँ हेर्न सक्नुहुनेछ यो मेसिन चाहिँ हो हपिन खोल्ने। यो चाहिँ आफैले बनाएको है, आफैले बनाएको 30-40 हजार लगाएर। अब नयाँ किन्ने बजेट नभएपछि त्यही त हो। त्यसपछि चाहिँ आफैले बनाएको यो वेल्डिङ सोल्डिङ गरेर यताउति। अब हेर्न सक्नुहुन्छ यो हपिन कसरी खोलिन्छ भनेर चाहिँ यहाँनिर।
पर पर सर्नु
यो चाहिँ एउटा नर्मली जग हो, 40 टनको चाहिँ यो गाडी ट्रकहरू उठाउने चाहिँ जग हो होइन। अब मासतिर ह्यान्डल हुन्छ, त्यो ह्यान्डललाई तलमाथि तलमाथि गर्नुपर्छ। सो गाइस यसबाट चाहिँ अलिकति सेफ्टी भएर नै खोल्नुपर्ने हुन्छ, यसको रडहरू भाँचिने डर हुन्छ। भर्सक चाहिँ यो बनाएपछि के दह्रो बनाउनु पर्छ क्या यो चाहिँ, नत्र टुटफुट गर्ने हुन्छ। यसले चाहिँ बजाज र टिभीएसको मात्रै हपिन खोलिन्छ, पियाजोको त सकिँदैन, पावरफुल हुन्छ नि त पियाजोको, त्यही कारणले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ हपिन खोलिसकेको छु है।
लिएर जानु अब टायर माथि गर्नु।
हपिन चाहिँ खोलिसकेको छौँ। अब यहाँबाट चाहिँ ह्यामरले हानेर चाहिँ निकाल्न सकिन्छ यो पुरानो हपिनलाई। हेर्नुहोस् न, हामीले चाहिँ ह्यामरको प्रयोगले गरेर यसलाई निकाल्ने गर्छौँ है। निकालिसकेपछि चाहिँ हेर्न सक्नुहुन्छ खाएको हप्पिन होइन। हप्पिन पनि पुरानै भएको छ, 6-7 महिना चलेको रहेछ हप्पिन पनि। सो हप्पिन चाहिँ टडेर कालै भइसकेको छ। सो कपडाले पुसेर हेरेको नम्बर कतिको हो, नम्बर पनि हुन्छ हप्पिनमा, त्यो नम्बर हेरेको। सो यो चाहिँ 4 नम्बरको रहेछ। 4 नम्बरको टाइटली निक्ल्यो भने चाहिँ तपाईँको 4 नम्बर नै हाल्ने हो। तपाईँको लुज निक्ल्यो भने चाहिँ 5 नम्बर हाल्ने हो। त्यो अब 4 नम्बर पनि टाइट निक्लिरहेछ, अब 5 नम्बरको हातमा कुरो हुँदैन, त्यसले चाहिँ तपाईँको कोलमै फेर्ने सम्भावना धेरै हुन्छ। सो गाइस रिक्वेस्ट छ, 4 नम्बरको टाइट निक्ल्यो भने टाइटै हाल्नु, लुज भयो भने मात्रै 5 नम्बरको हाल्नु, नत्र त्यस्तो चाहिँ ओभर साइज हाल्दै नगर्नु क्या, त्यो चाहिँ नत्र पछि कोलमै फेर्ने पनि अवस्था हुन्छ। सो हेर्न सक्नुहुन्छ कसरी खाएको छ यो हप्पिन होइन। नेक्स्ट टाइम हेर्नु। अब सफाइतिर लागौँ होइन। अब सफाइ चाहिँ भनेको काम चाहिँ अलिकति क्लियरै हुनु पऱ्यो, सरसफाइ धेरै हुनु पऱ्यो होइन। हेर्न सक्नुहुन्छ यो भिडियोमा चाहिँ कसरी सरसफाइ हुन्छ। सो हेर्नुहोस्। सो सबै कार्यक्रम भइसकेपछि चाहिँ नेक्स्टतिर जाऊँ। अब हप्पिन नयाँ हेर्न सक्नुहुन्छ है। नेक्स्टको 4को थियो र 4को टाइटली निक्लेको थियो र 4कै हाल्नुपर्छ भनौँ न। अब 4कै हो यो। अब हेर्न सक्नुहुन्छ हप्पिन ठोक्न गइरहेको छौँ हामी होइन। हप्पिन हाल्दाखेरि जहिले पनि पाप्लाको हाल्नुपर्छ है, पाप्ला पसारेर हाल्नुपर्छ। सो गाइस अब हप्पिन आइसकेको छ। अब सो हबमा लबर लगाउनु पर्ने हुन्छ, लबरहरू आएको हुन्छ, त्यो सेफ्ली तरिकाले लगाउनुपर्छ, नत्र चुट्टिन्छ, फेरि अर्को नेक्स्ट पाउँदैन होइन, फाल्टो किन्न पाउँदैन, त्यो हप्पिनसँगै आउँछ। अब हप्पिन लगाएर यहाँ अब भनौँ न हप्पिन लगाउँदैछौँ हामी यहाँ, जस्ट हेर्न सक्नुहुन्छ।
सो हपिन लगाउँदा चाहिँ लेभल हेरी हेरी लगाउनुपर्छ, धेरै नत्र फेरि उता पछाडिपट्टि धेरै निस्किन्छ, त्यही कारणले बिचमा घाट हुन्छ। त्यो चाहिँ हेर्दै ठोक्दै हेर्दै ठोक्दै हेर्दै ठोक्दै गर्नुपर्छ। सो त्यो भिडियो त अब नेक्स्ट भिडियोमा तपाईँलाई म पठाउने छु कसरी हेर्ने र कसरी चेक गर्ने हो भन्ने चाहिँ। अब तपाईँहरूले अब जस्तो हपिन ठोकिसक्नुभयो, अब ब्यारिङ चाहिँ बाहिर लगाउँछु भन्ने कुरो हुँदैन कि, मेसिनले नै गर्ने हो क्या त ब्यारिङ चाहिँ। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि एकदम सिधा जान्छ क्या, कहीँ केही हुँदैन, सिधा जान्छ, प्रेस पनि पर्दैन। त्यसले चाहिँ ब्यारिङ खप्छ मजाले। तपाईँको ह्यामरले चाहिँ हान्दाखेरि के हुन्छ भन्दाखेरि आँडे हुन्छ नि, तपाईँको आँडे बस्छ या त नघुम्ने हुन्छ ब्यारिङ, हप नखेल्ने हुन्छ, अगाडिपट्टि उफ्रिने हुन्छ, खेल्ने जस्तो अब सकर जस्तो लचक लचक खेल्नुपर्ने हो नि, त्यो लचक लचक सो लचक लचक खेल्नुपर्ने हो, तर त्यो खेल्दैन क्या। नखेलिसकेपछि चाहिँ ड्राइभर सिटमा बस्ने ड्राइभर हुनुहुन्छ जुन, उसको छाती दुख्ने या टाउको दुख्ने यस्तो समस्याहरू देखा पर्छ। अगाडिको चाहिँ अलिक लन्जिङै भनौँ न खेल्नुपर्ने हुन्छ क्या, त्यो सब अलिकति मजाले त्यो पिन ठोकाइ मिल्यो भने चाहिँ है। सो ग्रिस लगाउँदै होइन अब ठोक्नुपर्ने हुन्छ। त्यो ग्रिस लगाएन भने चाहिँ छिटै जाने सम्भावना हुन्छ, ग्रिस त लगाउनै पर्ने हुन्छ। जस्तो भरसक चाहिँ रातो कलरकै ग्रिस लगाउँदा हुन्छ, सेतो खालको भनौँ न लुज टाइपकै ग्रिस, हार्ड त काम छैन, हार्ड त कप गोटीको लागि मात्रै बेस्ट हो, त्यसलाई लुज हाल्नुपर्छ क्या। ब्यारिङ भन्ने चिजहरूमा चाहिँ लुजै, चक्काहरूमा ब्यारिङहरू खेल्ने ठाउँमा चाहिँ सब लुज ग्रिसै लाग्छ। सो हेर्न सक्नुहुन्छ। जस्तो हामीले अब ब्यारिङ ठोकिसक्यौँ होइन, अब ठोकिसकेपछि चाहिँ खेलाउनु पर्ने हुन्छ क्या हबलाई, हब खेल्दैछ कि छैन भन्ने कुरो हुन्छ होइन। सो हामी चाहिँ ब्यारिङ हब ठोकिसक्यौँ होइन, अब हामी सरसफाइतिर लागेर हामीले अगाडि नै सरसफाइ गरिसकेको थियौँ। अब ब्यारिङतिर अब ग्रिसिङ हुन्छ नि, अब ग्रिसिङ गर्नुपर्छ, हेर्न सक्नुहुन्छ। यसको चाहिँ कुन सेट मजाले चेक गर्नु, खाएको छ कि छैन। जस्तो कि अब यो खाएको छैन, तपाईँहरूको खान सक्ला, घाट पसेको हुन्छ होइन, त्यो चाहिँ नोटिस गर्दै हेर्नुहोस्। त्यो चाहिँ ब्यारिङ चाहिँ कुन सेट खाएको चाहिँ कस्तो हुन्छ, ह्यान्डल टाइट हुन्छ, एकदम टाइट हुन्छ होइन। सो ह्यान्डलको ब्यारिङ लगाउँदा चाहिँ उल्टो सुल्टो हेर्नुपर्ने हुन्छ होइन, उल्टो कता हो सुल्टो कता हो भन्ने।
त्यसो
ब्यारिङ स्यारिङ लगाइसकेपछि चाहिँ अब हामी मासतिरतिर लाग्यौँ होइन। मासतिर लागिसकेपछि चाहिँ हेर्न सक्नुहुनेछ यस्तो भ्यू होइन। अब यहाँ पनि अलिकति सरसफाइ अलिकति हुन्छ, हेर्न सक्नुहुन्छ। अब यहाँ ब्यारिङ स्यारिङ निकालेर अब हल्का पुसपास हेर्न सकिन्छ। यसको पनि कुन सेट ठिक छ। सरसफाइ गरिसकेपछि यहाँ ग्रिसिङ हेर्न सक्नुहुन्छ। ग्रिसिङ गरेर ब्यारिङहरू हाल्दैछौँ हामीले होइन। अब बोल्टेज लगाइन्छ।
नकुचाइकन कामै हुँदैन अनि बरु बोतलको पैसा दिने भए चाहिँ कुच्याउँदिनँ भाइ।
सो ह्यान्डल तलबाट आइसकेपछि चाहिँ मासतिर हेर्न सक्नुहुन्छ आइसकेको छ होइन। अब तल चाहिँ एकजना हुनुपर्छ समात्नको लागि होइन। समात्ने एकजना भएपछि यहाँ हेर्न सक्नुहुन्छ कुन सेट लगाउँदैछौँ हामीले होइन।
उचाल्नु न, उचाल्नु।
अब चेक not लगाउने हो त्यसपछि। सो गाइस अघि नै मैले भनिसकेँ, चेक not लगाउँदा कपडा लगाएर युज गर्नुपर्छ, कपडा युज गर्नुपर्छ, नत्र हात काटिने डर हुन्छ है, होइन होइन।
उचाल्नु होला र दुई हातले उचालेर यसो उचाल्नु न।
यो एडिटै गर्न अब 1-1.5 घन्टा लाग्छ अनि भिडियो कत्रो टाइम लाग्छ क्या। काट्दै जोड्दै काट्दै जोड्दै पो गर्नुपर्छ त।
सो हामीले चेक नट चाहिँ अब लगाइसकेको छौँ। अब ह्यामर र पेचकसको युज गरिन्छ होइन, हेर्न सक्नुहुन्छ यो भिडियोमा।
हामी डुबाएको छैन।
चेक नटहरू टाइट भइसकेपछि चाहिँ सबै हेर्न सक्नुहुन्छ, ह्यान्डल लगाउँदैछु होइन।
एउटा मिस्टेक भएपछि
के हेरेको? त्यो हपिन बनाएको
जस्तै लाग्यो। के जस्तो लाग्छ तपाईँलाई भन्नु न?
यो के भने मिस्त्रीको त के के बनाइन्छ बनाइन्छ।
अनि थाहा छ त।
के हो यो फेरि? आम्मा स्ट्यान्ड ल्याएर अनि के लाइभ हानिदिनु आँटेको यहीँ?
हट हट कडा नि।
कसको स्ट्यान्ड हो अनि यो?
गाडी उठाउने स्ट्यान्ड हो।
कसले ल्याएको छ यो स्ट्यान्ड?
मासतिर चाहिँ कम्प्लिट भइसकेको छ होइन। अब तलतिर पनि हेर्न सक्नुहुन्छ हब। सो हेर्न सक्नुहुन्छ हब कसरी
नहाल न हौ तिमीलाई हेर गरी खानु त कुरो
यो कोठामा छ क्या।
डाउन गरेर
लाइक भ्युज आएर धेरै पैसा कमाउँछ भने कसरी
प्लेटहरू, ब्रेक सु प्लेटहरू सबै फिटिङ गर्दैछौँ होइन।
सिकिहाल्छ नि केटाहरूले।
यहीँबाट सिक्छ भनेर यो हेरेर सिकोस् भनेर नै हो।
हेर्नु पनि गाह्रो हुन्छ, हेरेर पनि गाह्रो हुन्छ, हात लगाउनै पर्छ काममा।
कता गयो विशाल चाहिँ?
भित्र होला।
बाइक सिकाउँदा हेरेँ हेरेँ अनि आफू उडाएँ गिरिदिँदा म त मेरो उडाएँ होला एउटा केटीले होइन मैले त्यो पनि भेडा बाइक पो थियो त्यो त यस्तो भेडा बाइक हो। त्यता क्या छोरी कस्तो एकपल्ट झन्डै मारेँ मैले लाइसेन्स के त प्रेग्नेन्ट भएको थियो।
कति खतरा छ हौ काम त यार, आम्मा पाँचजना मिस्त्री नसक्ला जस्तो हो त।
सो सबै हेर्न सक्नुहुन्छ, नट पूजाहरू सबै टाइट गरिसकेपछि चाहिँ एक्सलहरू लगाउने होइन।
म त यहाँ वेटिङै 3 घन्टा बस्यो।
हेर्न सक्नुहुन्छ बकेटहरू लिकेज छ कि छैन सबै चेक गर्ने हो, ब्रेक सुलहरू खाएको छ कि छैन सबै चेक गर्ने हो।
त्यो पेट्रोल खुला पेट्रोलले पनि भाउ त घटाउनु पर्ने त यार। कति गएर झरेको
100 रुपियाँ लियो क्या।
55मा झरेको हो। पन्चे जाँदा चाहिँ उता त्यति तान्छ हो।
कुन सेट दादा? कहाँ दिएको तान्छ? हपिन दादा पो तान्नु त।
6301 बेरिङ लिएर आउँछ नि, 6301 बेरिङ।
6301। दाजु, 6301 बेरिङ।
सो एक्सल छिरिसकेपछि चाहिँ पछाडिपट्टि 6301 बेरिङ लाग्छ, त्यो चाहिँ हामी ग्रिसिङ गरेर हाल्ने काम गर्छौँ। यहाँ छिरेन भने चाहिँ अलिकति मिलाउँदै मिलाउँदै हाल्नुपर्छ। हेर्न सक्नुहुन्छ यो भिडियोमा, अलिकति त ठोकठाक त गर्नै पर्छ।
यहाँ सिधा
भिडियो अब त्यो 22 नम्बरको कप नटमा यसो हेर्न सक्नुहुन्छ। अब एक्सलमा चाहिँ तपाईँको चेक not चाहिँ 17 नम्बर र 19 नम्बरको अघि नै मैले भनिसकेँ होइन, त्यो चाहिँ स्लिप हुनसक्छ, त्यो चाहिँ कृपया चेक गर्नु होला होइन।
यो भिडियोमा चाहिँ आएर मै सिकार गर्नु पऱ्यो। विशाल। यो चाहिँ सकिँदैन यो गाडी चाहिँ।
अनि अरू
होइन अहिले
त्यस्तो राख्नु नि सिधा।
चिन्ता नगर केटा, दसैँ सकिन त्यो डिमाक्स लगाउँछु।
यो भर्खरको सिकारो मेकानिक हो, खासै जान्दैन।
यहाँ छ हाम्रो हेड मिस्त्री सर, यहाँ देखाउनुहोस् सर, सरजी देखाउनुहोस् सर, अलिक अनुहार देखाउनुहोस् सर तपाईँको। यहाँ छ हाम्रो हेड मिस्त्री सर, हेर्नुहोस् है, हेर्नुहोस् होला, यो धरानको सबभन्दा टप मिस्त्री हो होइन।
हो, अनि आइफोनमा पनि चलाउँछु।
ए आइफोन 14 चलाउँदैछ यसले।
अहिले म गरिदिन्छु, तेरो पनि गरिदिन्छु नि त नि।
भयो छ बोको बोको म भयो भयो भाइ, म जस्तो सिकारो मिस्त्री चाहिँदैन त।
ल तेरो पनि गरिदिन्छु ए
हो त नि।
अब छोटु हेड मिस्त्री हो ग्यारेजको।
फुल इन्जिन बाँधिदियो अनि केटाले अनि
अन्त
फर्स्ट टाइम बानी गरेँ, पोहोर विशालले बाँध्दाखेरि एकचोटिमा स्टार्ट हालेको थिएन, छोटुले बाँध्दा एकैचोटि भराक्कै स्टार्ट हालेको थियो।
अनि
आम्मामा खतरा खतरा मिस्त्री अनि होइन।
कस्तो खतरा मिस्त्री हो
म्याग्नेट लक भाँचिने तालले स्टार्ट भएको अनि
त्यो गाडी त अहिले नमिलेर भएको थियो कि
नमिलेर होइन, सिम नटै टाइट गरेको थिइनस् भन्न म्याग्नेट not.
न टाइट फुल टाइट गएको दाइ सम्हालेको।
यो।
यहाँ कि चिलाउँदैछ हो यहाँ राख्दा।
सकिँदैन अब।
आफूले त
हेर्न सक्नुहुन्छ यो भिडियोमा कसरी टाइट गर्दैछु। अघि त दुःख पाइहालेँ भिडियोमा, हेर्न सक्नुहुन्छ स्लिप भएको रहेछ, त्यसलाई चाहिँ चेन्ज गरेर अर्को नयाँ हालेको छु 17 नम्बरको। हेर्नुहोस्, टाइट चाहिँ बिस्मरी गर्नुपर्छ, नत्र फेरि अगाडिको चक्का फुस्किने डर हुन्छ या त एक्सल भाँचिने डर हुन्छ। हेर्न सक्नुहुन्छ।
Nice, very nice.
Perfect.
सबै फिट गरिसकेपछि हेर्न सक्नुहुन्छ डिस्कहरू मैले फिट गर्दैछु होइन। आजको लागि यति नै। अब नेक्स्ट भिडियो चाहिँ म्यासेज गर्नु नि, अब कुन चाहिँ भिडियो तपाईँलाई चाहिरहेको छ मेसेज गर्नु होइन, त्यसैको बारेमा पठाउने छु। हुन्छ, धन्यवाद।
है यस्तो भएको।
तपाईँहरूको पनि गाडीहरूको समस्या फाल्टै फाल्टै हुन्छ होइन। अब जस्तो कि अहिले न्यू न्यू मोडलको निक्लिरहेछ BS6हरू होइन, यसको बारेमा केही नलेज चाहिन्छ भने चाहिँ प्लिज कमेन्ट मलाई गरिदिनुहोस् र लाइक सब्सक्राइब गरिदिनुहोस्। सबभन्दा सुरुमा चाहिँ तपाईँको माझमै भिडियो जानेछ मेरो होइन। हुन्छ।
यो चाहिँ अनिवार्य फेर्नै पर्ने हो।
त्यो लक हुन्छ नि त त्यहाँ। भरे सबै भयो, भरे त्यहीमा अड्क्यो भने अनि गाह्रो हुन्छ झन्।
के बनायो?
सो गाइस, अर्को कुरा यो आफैले चाहिँ एक्लै चाहिँ उठाउने कोसिस नगर्नु, ढाड पनि सर्किन सक्छ। जस्तो कि यहाँ मैले गल्ती गरेँ होइन, एक्लैले उठाइरहेको छु। सो हामीलाई चाहिँ बानी परिसकेको छ एक्लै उठाउने होइन। सो आफूले चाहिँ कृपया घरमा चाहिँ यस्तो एक्लै उठाउने चाहिँ काम नगर्नु है। जस्तो अब घरमा खोल्नुभयो गाडीसाडी, अब हुन्छ नि आफै बनाउने कोसिस होइन। हेर्न सक्नुहुन्छ कसरी खेलो होइन सकल। ल, thank you.